यति बेलाको पोखराको मौसम सफा र सुन्दर छ। पोखराबाट देखिने माछापुच्छ्रे लगायतका हिमालहरू खुलेका छन्। यही मेसोमा पर्यटकीय नगरी पोखरामा आजबाट प्याराग्लाइडिङ प्रतियोगिता सुरु भएको छ। सहरमाथि उड्दै सुन्दर फेवाताल र माथि टल्किरहेको हिमाल निहाल्ने अवसर बनेको छ। प्रतियोगिताको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले साहसी खेलका यस्ता गतिविधि पोखराको पर्यटनको पर्यायवाची शब्द भएको उल्लेख गर्नुभयो।
त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङलाई आउन चाहन्छौँ भन्ने देखिन्छ।
प्रतियोगितामा 7 देशका करिब 100 जना खेलाडी सहभागी हुने भनिए तापनि अहिले मध्यपूर्वमा जारी तनावका कारण 5 देशका खेलाडीले मात्रै सहभागिता जनाएका छन्। प्रतियोगिताको आयोजक नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष अनिल केसीले मध्यपूर्वमा जारी युद्धको प्रभावले प्रतियोगिता पनि प्रभावित बनेको बताउनुभयो।
यो हामीले प्रतियोगिता चाहिँ एफएआई गरेको 2 अन्तर्गत खेल खेलाउँदैछौँ। त्यसमा चाहिँ हामीसँग चाहिँ पहिला सुरुमा त 15 देशका खेलाडी हुनुहुन्थ्यो, अहिले 9 देशको सीमित हुनुभयो, जुन मिडल इस्टको वारको कारणले गर्दाखेरि केही युरोपियन देशका खेलाडी र मिडल इस्टका खेलाडीहरू रोकिनुभयो र टोटल 63 जना खेलाडी चाहिँ समावेश हुनुहुन्छ।
आजबाट सुरु भई शनिबारसम्म चल्ने प्रतियोगिता एकुरेसी विधाको हो। प्रतियोगितामा पुरुष, महिला तथा टिम इभेन्ट गरी 3 खालका प्रतिस्पर्धा हुँदैछन्। प्रतियोगितामा पुरुषतर्फ एकुरेसी विधामा पहिलो हुनेले 1,50,000, दोस्रो हुनेले 1 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ पुरस्कार पाउनेछन्। महिलातर्फका विजेताले 75,000, दोस्रो हुनेले 50,000 र तेस्रोलाई 25,000 रुपियाँ पुरस्कार दिइनेछ। च्याम्पियनसिपको टिम ओभरअल विधामा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 75,000, 50,000 र 25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालन गर्न 30 लाख रुपियाँ खर्च हुने अनुमान रहेको आयोजकले बताएको छ। पोखरामा अहिले प्याराग्लाइडिङका 53 कम्पनी सञ्चालनमा छन् भने 265 जना नियमित काममा छन्। नेपाल टेलिभिजनका लागि पुष्प दाहाल, गण्डकी प्रदेश, कास्की।